कस्तो फिल भइरहेछ?
सबले मलाई भोट दिने। अब भोट हाल्ने बेला चाहिँ राम्रो मान्छेलाई हाल्नु, हाम्रो मान्छेलाई होइन।
झोलामा हालेर कुदौ।
अट्दैन, ब्याग प्याक छ क्या।
स्वागत छ। यति जिन्दगीमा पैसा नकमाइने गाइस, यतिको इज्जत चाहिँ कमाइयो।
हामी चाहिँ अहिले रुकुम होइन कि लुकुम भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ कस्तो नराम्रो नराम्रो कुरा गर्ने मान्छे क्या मलाई। ऊ त्यही कुराले हाँस्दै हिँडिरहेछ अहिलेसम्म पनि। त्यहाँ त ब्रेकअप भएको जस्तो लभ हुन्छ नि, त्यस्तो छ ऊ त्यहाँ।
हजुरको कस्तो छ साथीलाई मन परे जस्तो छ, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
ओइ अब चाहिँ हामी एकछिनमा खाजा खाएर निस्की खोलाबाट चाहिँ उता जान्छौँ, रुकुमकोट जाने। रुकुमकोट जान कति बेर लाग्छ चाहिँ थाहा छैन। अब हामी रेडी हुन लागेको चाहिँ निस्किन लागेको। एकजना दाई एमआरबी दाईको फ्यानहरू हुनुहुँदो रहेछ क्या यहाँ, उहाँ लिन आउनु भएको छ बिहान नै। यहाँ हुनुहुन्छ दाई। अनि दाईले हामीलाई त्यहीँ उहाँकै घर लगेर खाना खुवाउने रे। एमआरबी दाईको फ्यान, बिग फ्यान। अनि पहिला पनि आउनु भएको छ एमआरबी दाई। अनि हामी उहाँकै घरमा खाना खान जाने। अब यहाँबाट निस्किन लाग्यो, सबको बाइक प्याक भइसक्यो। हेलो एन्ड नमस्ते everyone, welcome back to my vlog. आज हिजो बेलुका चाहिँ हामी निस्की खोला आएर बसेको, अनि अब चाहिँ हामी रुकुमकोट जाने। निस्की खोलामा चाहिँ हामी यस्तो राम्रो भ्यू छ। यहाँ चाहिँ हिजो महोत्सव, यहाँ यता अहिले घामले टल्केर देखिँदै देखिएन, यहाँ चाहिँ बेलुका महोत्सव भइरहेको थियो। अब कति दिन महोत्सव छ अरे। रेडी भइसक्यो। यहाँ दाईहरू आउनु भएको छ। होटलको दाईले पनि दाइले बिदाई गर्न लाग्नु भएको छ।
भिवा खोलाको सम्पूर्ण हाम्रो आदरणीय दाजुभाइ सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद।
यहाँ चाहिँ दाईहरूले हामीलाई बिदाई गर्नुभयो। ए कस्तो फिल भइरहेछ? कपाल। अनि सबैजना दाईहरूलाई धन्यवाद, thank you so much.
Welcome welcome मेरो प्यारी बहिनी।
हस् ल दाई, बाई बाई। अनि उहाँहरू सबैजनालाई धेरै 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 धन्यवाद। अब हामी यहाँबाट निस्क्यौँ। एमआरबी दाईलाई त कस्तो नेता नेता जस्तै फिल भइरहेछ एमआरबी दाईलाई देखेर चाहिँ। दाई नेता जस्तै लागिरहेको मलाई त हजुर।
ल सबले मलाई भोट दिने। अब भोट हाल्ने बेला चाहिँ राम्रो मान्छेलाई हाल्नु, हाम्रो मान्छेलाई होइन गाइस।
ओ ओइ हामी चाहिँ यहाँबाट निस्केर आइसक्यौँ। ओइ बिस्तारै बिस्तारै। यहाँ चाहिँ एकजना दाई बिहान 6 बजेदेखि लिन आउनु भएको थियो, अनि उहाँ 11 बजे रेडी भयौँ। अनि 11 बजेपछि चाहिँ अहिले हामी दाईहरूसँगै जाँदैछौँ। दाईको घरमा गएर खाना खाने रे। अनि दाईहरू नि हुनुहुन्छ, यहाँ दाईहरू लिन आउनु भएको छ, दाईहरू पछाडि नै हुनुहुन्छ। आज बेबोको फेरि नयाँ च्यालेन्ज छ, उसले आज लडाएन भने दाईले क्यापकट लाइफ टाइम किनिदिनुहुन्छ अरे, प्रो भर्जन। अब चाहिँ दाईहरूको घर आइपुग्यो अरे। अनि बिस्तारै बिस्तारै भन्दै हुनुहुन्छ, बिस्तारै। खै कहाँ हो उहाँहरूको घर? यहाँ रहेछ, घरमा बोलाउनु भएको थियो। तिम्रो चुनाव चिन्ह के हो रे?
गाँजाको पात।
खै गाँजाका पात्रे। ल हामी चाहिँ दाईहरूको होटलमा आइसक्यौँ। हामी चाहिँ जिमी वेस्टर्न होटलमा आयौँ। दाइले लिएर आउनु भएको थियो। यहाँ आरसी चामलको खाना बनाउँदै हुनुहुन्छ अरे। खाना रेडी हुन लागिसक्यो, हाल्दै हुनुहुन्छ। यहाँ दाईहरू गफ गर्दै हुनुहुन्छ। मार्सी चामलको खाना खान लाग्दैछौँ। म चाहिँ तपाईँहरूलाई 50,000 होइन 40,000को ज्याकेट देखाउनु।
45।
45,000को ज्याकेट है यो चाहिँ। यो चाहिँ भेडाकुनको ज्याकेट म लगाएर देखाउँछु। यहाँको मान्छेले चाहिँ धेरै जसो कोही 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 लाउनुहुन्छ, माथितिर पनि देखाएको थियो नि त। अनि त्यही भएर आउने बित्तिकै सोधिहालेको क्या हामीले।
पानी पनि छिर्दैन अरे।
यसमा त पानी छिर्छ। मलाई कस्तो दियो भन है,
तिमीलाई खासै सुहाउनु त सुहाउने, सुहाउनको लागि लाउने चिज होइन नि त साथी यार।
सुहाउनु हामीलाई त राम्रो नि त। ओइ कस्तो देखा
ट्याक, ओहो ल झोलामा हालेर अब पोको पारेर कुदौ साथी, सुटुक्क झोलामा हालेर कुदौ।
भाग्यो। अट्दैन, ब्याग प्याक छ क्या, बोक्नै गाह्रो। हामीले चाहिँ अब खाना खाइसक्यौँ। यहाँ दाईको फ्यानहरू टन्नै हुनुहुन्छ। यहाँ चाहिँ स्वागत गर्न लाग्दै हुनुहुन्छ दाईहरूले।
यता यता।
उहाँलाई नै हो जोडी चाहियो।
अहिलेको राइडमा उहाँ सिङ्गल हुनुहुन्छ।
हामी उसको जोडीको एकदमै खोजीमा छौँ।
अङ्कल मक्का पाउनु भएछ, मेरो छोरा खाली छ है। जिस्काएको नि फेरि गाइस, जिस्काएको सिरियस चाहिँ नलिनु।
स्वागतै छ दुईचोटि।
स्वागत छ। यति जिन्दगीमा पैसा नकमाइने गाइस, यतिको इज्जत चाहिँ कमाइयो।
त्यति मिठो खाना खुवाउनु भयो, thank you. ल दिदीले चाहिँ हामीलाई मिठो खाना खाना। हस्, हामी आउँदै गयो। चाहिँ मेरो ढाँड सड्क्यो भएर बाइक निकालिदिनु भयो। वा, यतिको हुनु पऱ्यो नि होइन?
मेरो पनि सड्केको छ।
छैन, झुटी भन्छस्। Thank you दाइ। अब हामी निस्किन्छौँ। ल बाई बाई। Bye bye. यहाँ त कति माया गर्ने हो मान्छेहरूले।
चाहिँ घुमेर आउँदाखेरि
ए हस्, ल बाई बाई बाई। फुल मालै माला भयो आज त। अनि हामी यहाँबाट अहिले चाहिँ निस्किसक्यौँ। यहाँनिर एमआरबी दाइलाई कति माया गर्नुहुन्छ मान्छेहरू, धेरै सबैजनाले मन पराउनु त्यहाँ दाइलाई त। फर्किँदा पनि बस्नु ल भन्दै हुनुहुन्छ सबजनाले। टाढातिर चाहिँ हिउँ पर्ने भएर क्या रुख नै छैन कहीँ पनि। अब अलिकति माथिसम्म मात्रै छ, अनि त्यसपछि सबै डाँडै डाँडा, खालि नाङ्गो डाँडा नाङ्गो डाँडा नाङ्गो डाँडा। जङ्गलतिर बाघ आउनु क्या हो, ठुलो जङ्गलमा आउँछ होला है, आउँछ होला नि, किन नआउने। लुकुम भन्ने चाहिँ 21 किलोमिटर रे लुकुम। हामी चाहिँ जाने रुकुमकोट जाने। कहाँ गएँ मलाई बेसी डर लाग्न थाल्छ है। कहाँ गएँ साथीहरू, खै डर लाग्छ त, रुख पनि डर, रुखलाई देख्दा पनि डर लाग्ने हुन्छ नि। बल्ल आइपुगेँ साथीहरू, अब चाहिँ सँगै सँगै हिँड्नु पऱ्यो। रुकुम पूर्वमा तपाईँहरूलाई स्वागत छ। लुकुमको पूर्व
गाइस हाम्रो साथीहरू आइसक्यो।
केही भएन कहिले हो र? साथीहरू अगाडि गइसक्नुभयो, म चाहिँ पछाडि छु। एकछिन फोन गर्न लागेको, नेटवर्क आएको छ कि भनेर, नेटवर्क नि आएन। अनि तल हो कि माथि हो जाने, तल रहेछ जाने त। ओहो, यहाँबाट चाहिँ अफ रोड सुरु भइरहेछ। कति अफ रोड छ खै, कति किलोमिटर अफ रोड छ भन्दै हुनुहुन्थ्यो तलबाट दाइहरूले। सिधै ओह्रालो रहेछ फेरि, अघि पुरै उकालो आयो, अहिले फेरि सिधै ओह्रालो। म चाहिँ रेनकोट लगाएर जान लाग्दैछु है। अब
यता साथीले चाहिँ रेनकोट
धुलै धुलो भयो क्या, अनि त्यही भएर मैले रेनकोट लगाइदिएको। बेबोको बाइक रोक्न बाँध्नलाई रोकेको बेलामा। अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट। मैले चाहिँ धेरै धुलो भएर रेनकोट लगाइदिएको है, अनि कस्तो नाक छोपे जस्तो भइरहेको क्या। चाहिँ रेनकोट लगाइरहेको छु अहिले, अनि धुलो पनि भएन। लुगा लास्टै फोहोर भइसक्यो क्या, कति दिन लाउनु छ अझै, यति धेरै फोहोर भएको छ, कसरी लाउने जस्तो भइसक्यो। त्यही भएर मैले चाहिँ अहिलेलाई चाहिँ रेनकोट लगाइदिएँ। जाँदैछौँ रुकुमकोट, अफ रोड रहेछ। अब कति बेर लाग्छ हामीलाई थाहा छैन। अहिले चाहिँ हामी जाँदैछौँ। भएको डाँडा डाँडा डाँडै डाँडा छ है। यहाँबाट उता हावा पनि कति बेस गरी आएको हो कि आमा, हावाले त मलाई उडाउने बेला भइसक्यो, जस्तै बेस गरी आएको छ हावा। यता बेसरी जाडो छ, धन्न मैले रेनकोट लगाएको छु, रेनकोटले गरेर नि तातो भइरहेछ मलाई त। धुलोको लागि लाग्यो, धन्न हावाको लागि नि भयो। अहिले बरु धुलो चाहिँ छैन। लास्टै हावा आयो कि केही आवाजै बुझेको छैन होला मेरो त। पुरानो पुरानो घरहरू छ कि, हामीहरूको गाउँमा हुने जस्तै घरहरू छ। खोइ कहाँबाट हिँड्नु पर्ने रहेछ। ढुङ्गाले छाएको होइन, बराबरी जस्तो देखेँ क्या, मिलाएर मिलाएर राखेको जस्तो देखेँ क्या। मान्छेहरू यतातिर घुम्न आउनु हुँदो रहेछ नि त। ए यो चाहिँ लुकुम भन्ने ठाउँ रहेछ, लुकुम। इन्ट्री गर। वा
बाइक यता मिलाएर राख्नुहोस् है।
हजुर रोक्नुपर्छ हो हजुर।
तर घुम्न आउनु भएको होइन यही टिमको हो तपाईँहरू?
अँ
तपाईँको लागि यता राख्नु।
हामी चाहिँ अहिले रुकुम होइन कि लुकुम भन्ने ठाउँमा आइपुग्यौँ। यहाँको चाहिँ घर यति राम्रो छ नि, यहाँ माथि छ है, म तपाईँहरूलाई देखाउँछु त। लुकुम भन्ने ठाउँमा आइपुग्यौँ है। यो गाउँमा चाहिँ घरहरू सबै हेर्न यस्तो मिलाएर राखे जस्तो, ट्याक्क ट्याक्क मिलाएर काटेको जस्तो देखिरहेछ कि।
अनि यस्तो राम्रो देखिरहेछ। अनि हाम्रो बाइक चाहिँ यहाँ रोडमा छ। अनि हामी यता छौँ। हामी चाहिँ 2-3 थरी मकै देखिरहेको छौँ होइन। हाम्रोमा चाहिँ रेड कलरको हुन्छ, येलो येलो हुन्छ, यहाँ चाहिँ ब्ल्याक कालोवाला मकै। हाम्रोतिर चाहिँ यस्तो मकै हुँदैन, अर्कै हुन्छ। अर्कोवाला त्यो सेतोवाला चाहिँ हुन्छ, यस्तो हुँदैन। यहाँ चाहिँ लुगा सुकाउँदै, लुगा बुनाउँदै हुनुहुन्छ। भेडाको हो यो? के बनाउनु लाग्नु भयो? के हो काम? सरले मलाई सुन्तला दिनुभयो, thank you. पछि ए पछि रुकुमको सुन्तला मिल्यो मलाई।
सुकुमको रे रुकुमको सुन्तला पनि पाइयो गाइस।
मेरो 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 वा अँ दिनु होइन, दिन्छु दिन्छु।
सुन्तलाई र मलाई दिनु। साथीहरू त हरामखोर छन् क्या मेरो पाएको हो।
सरले दिनुभयो, अरू पनि मिल्न लागिरहेछ। अनि यहाँ चाहिँ एउटा स्पेसल चाहिँ यहाँ चाहिँ ब्ल्याक कलरको मकै पाउँदो रहेछ कि। हाम्रोतिर त अर्कै कलरको पाउँछ नि त, यहाँ मकै पाउँदो रहेछ। अनि हामीले चिया खायौँ, बिस्कुट खायौँ। अब यहाँबाट निस्किन लाग्यो। साथीहरू के गर्दै, हामी चाहिँ यहाँ लुकुमबाट निस्किन लाग्यो। यहाँको ट्राफिक दाइहरू चाहिँ एकदम मजा आउनुहुँदैछ। जस्तै एउटा पोस्टर देखाएको थियो नि, ट्राफिक प्रहरी हाम्रो साथी भने जस्तै हुँदैछ। उहाँहरूलाई बाई बाई गरेर निस्किन्छु। ल दाइहरू बाई बाई, जान्छु ल। हाम्रो भिडियो हेर्नु है। हस् बाई बाई।
जानुहोस्, राम्रोसँग गएर आउनुहोस्।
हस्। लुकुम भन्ने ठाउँ चाहिँ एकदम राम्रो रहेछ। अनि हामी चाहिँ तक्सरा जान यताबाट जानुपर्ने रहेछ। अघि झुकेर तलबाट गयौँ अनि फर्केर आएको हामी चाहिँ। यो गाडी त लड्ला लड्ला जस्तो, ल ल ल लड् कोही त पल्ट्यो जस्तो भयो। यस्तो भारी सामान हालेर बोकेको यार यो गाडी। क्या भारी सामान बोकेर हिँड्यो यार यहाँको गाडीले। पुरै यस्तो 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 त्यो चाहिँ पुरै अफरोड छ। अनि आज त बेबोले नै एकदम राम्रोसँगले ल्याइरहेको छ। हिजो पनि एकदम राम्रो चलायो। उसलाई अहिले त अलिक सजिलो भएको छ अफरोड पनि। माथि डाँडाको टपमा आइपुग्नु लागिसक्यौँ, अघि देखेको डाँडातिर आइपुग्नु लागिसक्यौँ हामी। त्यो गाडी नै रोक्यो यार, के भएर। थाहा उत्तर गङ्गा गाउँपालिकामा स्वागत छ। उत्तर गङ्गा अरे नेपाल। कहाँ हो कहाँ कहाँ आइसक्यो, कहाँ आइसक्यो। ओइ हिमाल देखिरहेको छ यहाँबाट त, त्यहाँनिर त ओइ पुरै पहाड नै पहाड, केही छैन पहाडभन्दा यस्तो खाले पहाड। ओइ चढाइ डेन्जर डेन्जर खाले पहाड छ क्या यहाँ त। पुरै हिउँ भर्खरै पर्ने जस्तो, पातै छैन। हामी त्यही बाटोबाटै जाने जस्तो छ। ओइ मलाई त डर लाग्यो, भिड देखेर सिरिङ सिरिङ भयो। यहाँभित्रतिर त अझै पनि हिउँ नै बाँकी छ, पग्लिसकेको छैन। ओइ कति चिसो, हेर न हिउँ नै बाँकी छ क्या साइड साइडतिर त। अनि त्यहाँ पारी डाँडातिर त भइहाल्छ नि त्यस्तो। पारीतिर त घर पनि छैन एउटा पनि, सबै डाँडै डाँडा डाँडै डाँडा। ओइ ओइ लडाइएला भन्ने पो डर भयो त।
बिस्तारै जानु होला है।
हस् हस्। ऊ त्यहाँ माथिसम्म रहेछ र अन्त घर त 10-15 घर नै छ नि। स्कुल नै हो क्या हो बिचको चाहिँ। अब सानो सानो बच्चा त कहाँबाट जाने खोइ पढ्नलाई, हामी जाने कताबाट हो चाहिँ थाहा छैन। त्यहाँ पारी न पहाडै पहाड पहाडै पहाड पहाडै पहाड छ क्या, चुचुरो चुचुरो चुचुरै चुचुरो छ। यताबाट पनि छ, यताबाट पनि छ, यताबाट पनि, यताबाट पनि, कति धेरै हो। उति पारीतिर नि घर रहेछ। कति टाइम लाग्छ तक्सेर जान बा? तक्सेर जान
12 वर्ष लाग्छ।
हजुर
12 वर्ष लाग्छ।
12 वर्ष?
हजुर,
किन?
बाजे कति राम्रो ठाउँमा बस्ने हो क्या तपाईँहरू?
राम्रो ठाउँमा।
अनि हेर्नु त कस्तो राम्रो ठाउँ, हामी त दङ्गै पऱ्यौँ।
कस्तो हो तपाईँहरू, कस्तो बस्नुहुन्छ र?
हामी पोखरा।
पोखरा हो।
यस्तो राम्रो देखिन्न हिमाल पहाडहरू।
कडा कडा एन्सर दिनुहुन्छ नि।
होइन बाजे कडा हुन्छ। बाजेको नाम चाहिँ के रहेछ?
हजुर, मेरो लोङछोरा हो।
बाजेको नाम
के हो रे?
लोङछोरा भन्नु चाहिँ बुझिनँ म।
आइमाई र लोङछोरा भन्ने बुझ्नुहुन्न।
ए
के रे? के रे?
लोग्ने छोरा अरेको नाम
ए
आज राति मेरो घरमा बास बसेको छन्, कति हँसाउने थियो।
हो र?
कहाँ हो बास? कहाँ हो तपाईँ घर?
पर हो मेरो घर।
अँ हामी त्यहीँ बस्छौँ नि त आज।
ल बस्नु बस्नुहोस् कि कहाँ नबसाउने
बसाउनु न होला भयो, बसाउनु न भयो, हजुरले थाहा पाइसक्यो।
अनि तपाईँको घर यो बाजेको घर भन्नु पऱ्यो नि, नामै भन्नुहुन्न, लग्ने छोरा भन्नुहुन्छ।
होला, घुमेर आउने हो कि
दुईवटा जोडी एउटा एक्लै, यिनी एक्लैलाई पनि एउटा केटा खोजिदिनु पर्यो यतै।
कसलाई हो?
यिनलाई यिनी एक्लै भइन् के?
अँ
केटा त मै छु त,
ओइ बाजे त लौ न,
बाजेले होइन,
लोग्ने मान्छे भए त भइहाल्यो नि के।
कहाँ हुन्छ?
ऊ त्यही बाइक चलाउनु लागेको बङ्गुर देख्नुहुन्न?
मलाई भनेको के यस्तो सोझो सोझो मान्छेलाई त्यस्तो भनेर हुन्छ?
यिनी मेरो साथीको नाम चाहिँ बङ्गुर हो क्या, यिनी बङ्गुर जस्तो छैन त।
छैन म बङ्गुर जस्तो।
तिमी ठुलो बङ्गुर, म सानो बङ्गुर।
तपाईँहरू चाहिँ कता जाने? जाऊँ। तपाईँहरूको गाउँ अगाडिको हो? तक्किसेरा गाउँ। के गाउँ रे हजुरको?
बज्यूहरू पनि कस्तो राम्रो भएर हिँड्नुभयो। आहा,
फल्लै। तक्सेरा चाहिँ कति अर्कै गाउँ हो? अर्खाले बाजे बाई गड, कस्तो कस्तो कुरा गर्ने खाले बाजे त, बुढो मान्छे भएर पनि नराम्रो नराम्रो कुरा गरेर जिस्क्या होला नि सायद। अनि हामी चाहिँ तक्सेरा जाँदैछौँ। तक्सेरा भिरै भिर छ, डेन्जर भिर सिरिङ्ग आउनेवाला, अगाडिबाट गाडी आउनेवाला फेरि। अघि त ठ्याक्कै गाडी आएको थियो। कस्तो नराम्रो नराम्रो कुरा गर्ने बाजे क्या मलाई। ऊ त्यही कुराले हाँस्दै हिँडिरहेछ अहिलेसम्म पनि छ। ज्यादै कुरा गरेको नराम्रो लाग्यो। जिस्किनु एक ठाउँमा ठिक छ, तर त्यस्तो जिस्किनु नि नातिनी भन्दा नि नसुहाउने मान्छेहरू छ नि, के जिस्किनु ब्याक मलाई नराम्रो लाग्यो। मम्मी हो, माथि पनि त्यस्तै भिड, तल पनि त्यस्तै भिड, तल हेऱ्यो भने त मरिन्छ। मम्मी तल त कस्तो डर लाग्दो, ए डर लाग्यो मम्मी, खुट्टा कस्तो लुलो भइसक्यो। बाटो पर्यटकीय क्षेत्र तक्सेरामा यहाँहरूलाई स्वागत छ। ओ तक्सेरा रहेछ ल, हामी तक्सेरा आइपुगिसक्यौँ। हामी उता जाने होइन कि या हो, यता यता जाने जस्तो छ। ए ओ मतलब हामी अहिले तक्सेरा बस्ने कुरा भयो, रुकुमैकोट नजाने, तक्सेरा भने यहीँ रहेछ, यहीँ। अहिले तक्सेरा भन्दा यताबाट डाँडा आएर बस्छ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ तक्सेरा छ। हामी आइपुगिसक्यौँ, आज हामी यहीँ बस्ने। तपाईँहरूलाई कस्तो लाग्यो तक्सेरा? भयो भयो भयो। हामी चाहिँ अब खोला तरेर पारी जाने, तक्सेरा बस्ने। अनि आज यहीँ हुन्छ बसाइ। 4 बज्यो। ओ यतापट्टि पनि गाउँ रहेछ, कुन चाहिँमा जाने हो हामी? कुन साइड हो त हामी जाने चाहिँ? ऊ यहाँ पनि छ, यहाँ पनि छ। ओइ घरै घर रहेछ यहाँ पनि। ओइ कत्रो कत्रो पहाड हो मा मन्जिले। त्यहाँ त ब्रेकअप भएको जस्तो लभ हुन्छ नि, त्यस्तो छ ऊ त्यहाँ। दिल टुटावाला क्या, दिल टुटावाला लभ छ त्यहाँ माथि। कत्रो कत्रो डाँडो। ओहो यहाँ त पहिरो आयो भने नि सब बगाएर लान्छ होला। ए क्या डरलाग्दो डरलाग्दो बाटो हो, फो हिँडेर आउने बाटो नि रहेछ त्यहाँबाट। मन्जिले चाहिँ भन्दैन। ओइ ओइ डर लाग्यो। ओइ बहिनी, तक्सरा भने कुन गाउँ हो? यो हो कि उता पारी? यो गाउँ चाहिँ तक्सेरा हो। पारी चाहिँ के हो तिनीहरू?
पानी तक त्यो बछाउ।
त्यो तक बाछ्याउ, यिनीहरू चाहिँ तक्सेरा हो। ऊ त्यो गाउँ नि त्यही तक्सेरा,
त्यो उपन्यास।
तक्सेरा, यो चाहिँ तक। ए हस् ल, बाई बाई।
कति गाह्रो हो। ओइ सबैको घरमा परालको टोपा जस्तो के हो त्यो? के हो र त्यो? प्रत्येक घरमा छ त्यो पराल होइन, परालको जस्तै टोपा जस्तो बनाएको छानोमा छ, के हो त? अँ मैले सोध्ला थिएँ, त्यो सबै घरमा छ नि। हजुर भकारी हो, अनि माथि छ नि त बाहिर, अनि भिज्दैन हो मकैको भकारी रे। हो उतापट्टि चाहिँ सेरा थियो अरे, अब यहाँ चाहिँ अगाडि तक भन्ने ठाउँमा जाने हामी। के हामीले के होला भन्दै आएको त मकैको त्यो उला अरे क्या, मकै राखेर क्या त्यसरी। पाहुना गेस्ट हाउस त यहीँ छ। यहाँ चाहिँ welcome गर्दै हुनुहुन्छ, हामी भर्खर आइपुग्यौँ।
मेरो साथी प्यारी, ल भगवान् कति गोरी गोरी हौ, हेर त यहाँ गोरी गोरी भएर मेरो साथी त काली देखिएछौ त तिमी त। म नि अघि त काली देखेँ होला उनीहरूको छेउमा। म खुसियाली दिन छ।
फेरि अर्कोचोटि पनि सम्मान कार्यक्रम भइरहेछ। अब हाम्रो फोटो, फेरि फोटो खिच्ने। हेलो नानी, नाम के हो तिम्रो? नाम के हो?
साथी म तिमीलाई कति माया गर्छु हेर त,
हजुर अँ thank you, thank you so much.
तिम्रो जिन्दगी ल्याइदिन्छु मैले।
हस्, हाम्रो आज अहिले सुत्दा गरेर चारचोटि भइसक्यो सम्मान पनि।
भन न, आज त हामीले त चारचोटि एउटा बिदाई कार्यक्रम भयो होटलमा होइन, अनि त्यसपछि अर्को होटलमा खाना प्लस त्यहाँ पनि बिदाई सम्मान, त्यसपछि आमा समूहबाट सम्मान, फेरि यहाँ welcome. Oh my God,
अनि फेरि अनि यहाँ अर्को पनि भयो, दुईवटा यहाँ त झन् दुईवटा।
के के हो के के आज त मोज मस्ती डे रहेछ नि त खासमा।
अनि अब चाहिँ हामी जाडो भयो, लास्टै जाडो भयो, चिया खान लाग्यो। तिमीले खायो? म तिमीलाई पापा दिन्छु हस्, चक्लेट दिन्छु हस्। बुझ्दैन नेपाली?
नेपाली किन बुझ्दैन हौ?
बोल्दै बोल्दैन नि त।
लजा किनि लजाउन पाइएन त, लजाउन पाउँछ नि।
ए म त मगर भाषा मात्रै बोल्ने हो कि भने। के भाषा बोल्छ? मगर भाषा कसरी बोल्छ? कसरी एउटा के भन त, भन न प्लिज। पापा दिन्छु नि, पापा दिन्छु नि।
के केही शब्द भन्नु लाग्नु त
नाना जिरो।
भन
वाउ, चिया पनि क्या मिठो छ यार। मैले बल्ल दुध चिया खान पाएँ आएर।
फेरि तिमीले
हजार लै लै सम्झनामा आउँछौ हजार।
ए मेरो पालो आयो।
अँ बेबाको पालो है।
मेरो साथी साह्रै नै सोझी छ, साह्रै नै सोझी छ, साह्रै नै सोझी छ, यो दाजुले केटी राम्रै नै खोजेछ।
ए
खोटाङ जिल्ला दिक्तेल बजार। हाम्रो ज्याकेट माया बेरी लै राखिदेऊ न पकेट।
के अरे लिक्तेल बजार
जिल्ला होटेल बजार।
अनि लै लै सम्झनामा आउँछौ हजार।
आइपुग्यो कसरी, आइपुग्यो कसरी, साथी तिमी लै नलजाऊ त्यसरी।
लै लै सम्झनामा हजार।
के भन्यो भन्यो लाज लाग्यो।
कस्तो छ हजुरको कस्तो छ साथीलाई नि लै मन परे जस्तो छ।
ओइ
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
हामी चाहिँ रुकुमको तकसेरा भन्ने ठाउँमा आयौँ है। सेरा भन्ने ठाउँ चाहिँ अलिक तल अरे, अनि हामी चाहिँ तक भन्ने ठाउँमा आएर बसेको। यहाँ बाहिरतिर बेबोले खतरा दोहोरी गायो, त्यहाँ दाईहरू पनि आउनु भएको थियो, सुरक्षाले पनि गायो।
त्यस्तो नभन्नु न दिदी, दिदीको माया लागिरहेको छ भाइले एकदम मिस गरिरहेछ दिदी।
अनि मैले चाहिँ हेरेँ, मलाई चाहिँ आउँदैन, मैले नि अलिअलि हेल्प गरेँ रिपिट गर्नको लागि। अनि त्यसपछि हामीले खाना खायौँ, खाना खाएर अहिले सुत्न आइसक्यौँ। हामी सुत्न लाग्यो बेबो र म। बेबो बाई बाई गर्न आऊ त,
बाई बाई साथी, good night.
Bye bye.
आज मैले खतरा दोहोरी हान्थेँ खतरा होइन।
खतरा आजको दोहोरीवाला भिडियो पनि कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। ल बाई बाई।